सर्लाही जिल्लाको उत्तरपूर्वी छेउमा सिन्धुली जिल्लासँग सिमाना जोडिएको लालबन्दी नगरपालिका 15 अन्तर्गतको बाहुनीडाँडा विकासको उज्यालोबाट अझै टाढा छ। चुरे क्षेत्रको अग्लो पहाडी भूभागमा पर्ने यो बस्तीमा अहिलेको 21औँ शताब्दीमा पनि न बत्ती पुगेको छ न त सवारी चल्ने सडक नै बनेको छ। त्यसमा पनि यहाँ आधारभूत आवश्यकता शुद्ध खानेपानी तथा स्वास्थ्य संस्था पनि छैन। यो बस्ती अझै अन्धकारमा छ। बाहुनी डाँडामा करिब 35 घरधुरी परिवार बसोबास गर्दछन्, तर विडम्बना आजको प्रविधिमय युगमा समेत यहाँका बासिन्दाले विद्युत सेवाको महसुस गर्न पाएका छैनन्।
बिजुली लाइनको पनि आवश्यक छ, बाटोको पनि आवश्यक छ। हाम्रो यही ठाउँ हो, यो यस्तो ठाउँमा बसिरहेछ हामी। अब हाम्रो बाटोको पनि अलिक आवश्यक छ। बाटो पनि हाम्रो गाउँघरमा हाम्रो के भने हाम्रो यो ठाउँमा आएर बसिरहेछ। अब हाम्रो उब्जानी भनेको मकै र केरा अलिअलि हुन्छ, त्यो मात्रै हो। अनि त्यस कारणले हामीलाई धेरै समस्या छ यो बाटोमा। बाटोको लागि पनि बिजुली लाइनको पनि हाम्रो समस्या छ। हेर्नुहोस् सरहरू, अब हाम्रो बिजुली लाइन अरू ठाउँमा सबै ठाउँमा आइसक्यो। हाम्रो यो करमडन्डी र यो बाहुनीडाँडा मात्रै आइसक्यो। यो नारायण खोला यो गहिरी छैन तपाईँको, त्यहाँसम्म बिजुली लाइन आइसक्यो। छुटेको यहाँ यति मात्रै हो। हामी चाहिँ कान्छी आमाको छोरा जस्तो भइरहेछ हेर्नुहोस् है। अब स्वास्थ्य चौकी तपाईँको के भने परवानपुरै पुग्नुपर्छ। स्वास्थ्य चौकी परवानपुर हो। अब परवानपुर पुग्नुपर्छ, त्यहाँ नसके अब लालबन्दी लानुपर्छ, कहाँ लानुपर्छ अब त्यहाँबाट।
बाहुनी डाँडामा स्वास्थ्य संस्था स्थापना भएको छैन। सामान्य ज्वरोदेखि लिएर सुत्केरी जस्ता गम्भीर अवस्थासम्मका बिरामीलाई पनि डोको अथवा स्ट्रेचरमा बोकेर परवानीपुर वा लालबन्दी बजारसम्म लैजानुपर्ने बाध्यता छ।
खोप लाउने
छैन यहाँ त, तल मात्रै जानुपर्छ।
यहाँ सूचना चाहिँ आउँछ, तल आउनु भनेर।
अँ, सूचना मात्रै आउँछ। अँ।
यहाँबाट टाइम कति लाग्छ
हो, हिँड्नु सक्दा त 1 घन्टा हिँड्नु सक्दैन, 1.5 घन्टा 2 घन्टा लाग्छ।
जाँदाखेरि?
अँ।
आउँदाखेरि
आउँदाखेरि त लाग्छ नि, 2-3 घन्टा लाग्छ।
3 घन्टा लाग्छ है, बच्चा बोकेर।
अँ, बस्नुपर्छ शीतलमा।
यहाँ महिला स्वास्थ्य स्वयंसेविका पनि आउँदैनन्। गर्भवती, सुत्केरी महिला, बालबालिकाहरूलाई खोप समेत लगाउन परवानीपुर पुग्नुपर्ने बाध्यता छ। बाहुनी डाँडासम्मको सडक ट्र्याक खोलिएको छ, तर त्यो ट्र्याक अझैसम्म ग्राभेल वा पिच भएर सडकको रूपमा विकसित हुन सकेको छैन। वर्षायाममा सवारी चल्नु त परै जाओस्, पैदल हिँड्न समेत मुस्किल हुने स्थानीय कुमार लामा बताउनुहुन्छ।
र बाटोको समस्या धेरै छ र अनि लाइनको पनि समस्या धेरै छ, पानीको व्यवस्था पनि धेरै गाह्रो छ। यहाँ त धेरै नै समस्या छ, कुनै पनि केही छैन कि। अब जे जस्तो भए पनि मान्छे बिमार हुँदा पनि आफू हिँड्दा पनि यताउता गर्दा पनि जस्तै अब बोकेर लानुपर्ने यता गर्दा पनि हाई हेलो गाउँघर मात्रै छ। अब धेरै आवश्यकता छ, मेडिकल पनि नजिक छैन पनि होइन, धेरै टाढा पनि छ, बोकेर लानुपर्छ। मान्छे लाँदा लाँदै कहिलेकाहीँ बिच बाटो पनि जे पनि हुनसक्छ। समस्याले गर्दाखेरि बाटो चिप्लेको बाटो छ, कुनै बाटो राम्रो छैन।
चुनावको बेलामा चाहिँ आउँछन्,
उहाँहरू आउनुहुन्छ, यसो नमस्कार गर्नुहुन्छ, आउनुहुन्छ, हाई हेलो गर्नुहुन्छ होइन। अब आउनु पऱ्यो भने भोट माग्न आउनुहुन्छ, भोट दिन्छौँ। अब भोट नजितिसम्म त उहाँहरू आइरहनुहुन्छ, भोट जितिसकेपछि त अब भोट दिने बेलामा त उहाँहरूलाई के के भन्नुहुन्छ नि, बाटो आउँछ भन्छ, लाइन आउँछ भन्छ, पानी व्यवस्था गरिदिन्छु भन्छ, केही छैन अहिले।
भोट दिने बेला चाहिँ के के भन्नुहुन्छ?
बाहुनी डाँडा चुरे क्षेत्र भए पनि यहाँको उचाइ र हावापानीको कारण सुन्तला, जुनार जस्ता फलफूल प्रशस्तै फलेका देखिन्छन्। तर आधारभूत पूर्वाधारको अभाव, सिँचाइ, विद्युत र यातायातको सहजता नहुनु, आवश्यक प्राविधिक ज्ञान तथा बजारको पहुँच नहुँदा स्थानीयवासीले फलफूल खेतीलाई व्यावसायिक रूपमा अघि बढाउन नसकेको स्थानीय किसान प्रेमबहादुर घलानले बताउनुभयो।
खै अहिलेसम्म त्यतिकै अब यतैतिर खाने, अब बेच्ने बेचबिखन छैन, बाटो छैन, गाह्रो छ, बोकेर लान धेरै गाह्रो हो। यतैतिर खाने, अब यतैतिर कुनै किन्न आउँछ तलतिरको। अब खै यो अब कारण हुनाले अब औषधि लाउन भ्याइएन, अब मकै छर्नु पऱ्यो, अब कोदो रोप्नु पऱ्यो, त्यही त हो नि। अब यसमा मात्रै अब ध्यान छैन खासै, यो बेच्दैन, यहीँ खानाको लागि मात्रै हो भनेर चाहिँ अब त्यति वास्ता गरेन कि हामीले। किरा लाएर अब यही किराको उसले गर्दाखेरि अब औषधि ट्याममा लाउन सकेन हामीले होइन। त्यो छ अब फलफुल हुन्छ भनेर चाहिँ त्यो हामीलाई चाहिँ उ दिएको छैन, त्यो सरसल्लाह दिएको छैन, त्यही हो। अब मेन कुरो हाम्रो यो बाटोले गर्दाखेरि अब लाइन छैन, बाटो पनि त्यस्तै हो। ठाउँ त एकदम राम्रै छ, अब हावापानी एकदम राम्रो छ बस्नलाई होइन। अब बाटोले गर्दाखेरि अब बत्तीले गर्दाखेरि धेरै गाह्रो छ कि।
स्थानीय महिला कृषक पूर्णिमा वाइबा भन्नुहुन्छ, हामीसँग मेहनत गर्ने हात छ, जमिन पनि छ, तर सरकारको नजर छैन। यत्तिका वर्ष बित्दा पनि बत्ती र बाटो आउँदैन भने विकासको आशा केमा गर्ने?